नमस्कार, म सुरेश श्रेष्ठ। स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्र ज्ञान 078 मा। धेरै पछि आयो भन्नुहुन्छ होला सायद, त्यस्तै भयो, अलिकति समयको व्यस्तता, अलिकति अब यो चिसो मौसमले अलिकति स्वास्थ्यमा पनि अलिक खराबी आएको थियो, त्यही भएर अलि ढिलै आयो। र मेरो अघिल्लो भिडियोमा जे जस्तो भए पनि अब धेरै सोचेको भन्दा अलि बढी नै भ्यूहरू आएको छ है। र एक दुईजना साथीहरूले कमेन्ट गर्नु पनि भएको थियो, कमेन्टमा उहाँहरूले प्रश्न सोध्नुभयो। अब हरेक चिज म यसरी यहाँ डिटेलमा भनिराख्न अब अलिकति त्यही हुन्छ र समयको अनुकूल मिलाएर म त्यसमा अवश्य फेरि पछि त्यसबारे म भिडियो निकाल्छु, बनाउँछु हैन। आज खासै अब हल्का अब त्यस्तो खासै केही त छैन, एउटा अब विचारकै कुरा गर्न चाहन्छु। सर्वप्रथम अब आजको विषय भनेको विचार सम्बन्धी नै छ। विचार भनेको के हो? विचार भनेको के हो? विचारको शक्ति कस्तो हुन्छ? के कस्तो विचारद्वारा हामीले के के चिज प्राप्त गर्न सक्छौँ? विचारलाई कसरी हामीले परिचालन गर्ने भनौँ न, हैन? हामीलाई एकदम सामान्य लाग्छ होला सायद यो विचार भन्ने चिज है। वास्तवमा विचार भन्ने के हो हैन? आफ्नो मनलाई एकचोटि सोध्नुहोस्, चुप लाएर बस्नुहोस्, एकान्तमा बस्नुहोस् वा कोहीसँग कुरा गर्दै बस्नुहोस्। विचार भनेको हर क्षण उत्पन्न भइरहन्छ, हर क्षण प्रकट हुन्छ है हाम्रो मनमा। विचार कहाँबाट उत्पन्न हुन्छ? विचारको शक्ति के छ? विचारको रङ कस्तो छ? विचार भनेको के हो? विचार कस्तो हुन्छ? विचार कति प्रकारका हुन्छन्? यावत कुराहरू सबै यसैमा आउँछन् है। अब तपाईलाई लाग्ला विचार भनेको चिज के हो, सामान्य चिज हो, यसमा के नौलो कुरा छ र भन्ने तपाईहरूको सोच हुन सक्छ। तपाईहरूको मनमा यो कुरा अवश्य उत्पन्न हुन्छ। हेर्नुहोस् है, के नौलो कुरा गर्दैछ त यसले, तर वास्तवमा त्यो होइन। विचार भनेको चिज हेर्दा सुन्दा सामान्य लाग्छ होइन, तर विचारलाई तपाईँले सुन्दा सोच्दा तपाईँलाई विचार भन्ने शब्द सामान्य लाग्न सक्छ होइन, तर यसलाई नै एकदम गहन अध्ययन गर्ने हो भने विचार भनेको यति पावरफुल छ है। तपाईँले विचारलाई आफ्नो होइन एउटा भनौँ न, विचारलाई तपाईँले नियन्त्रण गर्न सक्नुभयो भने, विचारलाई तपाईँको सोच अनुरूप तपाईँले चलाउन सक्नुभयो भने आमूल परिवर्तन हुन्छ तपाईँको जीवनमा है। हो, यही कुरा आज म गर्न जाँदैछु। त्यसैले भिडियोमा रहिरहनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियो मन परे साथीभाइसँग सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला। केही जिज्ञासा भए अवश्य कमेन्ट गरेर सोध्न सक्नुहुन्छ वा मेरो नम्बरमा पनि कल गरेर तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ है। म फुर्सदको समयमा तपाईँहरूको अवश्य पनि मैले जवाफ दिनेछु र वा नभए यसरी नै अब भिडियो बनाएरै तपाईँहरूलाई अब मैले त्यस अन्तर्गत सकेसम्म मैले तपाईँलाई समेट्ने हरपल प्रयास गर्नेछु है त। ल अब प्रवेश गरौँ आजको विषयतिर। विचार भनेको के हो? विचार कहाँबाट उत्पन्न हुन्छ? विचारले के गर्न सक्छ है? हाम्रो मनमा विचार कहाँबाट उत्पन्न हुन्छ है? यो सब कुराहरूलाई हामीले एकदम गहिरेर सोच्ने हो भने विचार भनेको एकदम शक्तिशाली चिज हो। हेर्नुहोस् है, तपाईँले विचारलाई नियन्त्रण गर्न सक्नुभयो भने तपाईँको जीवन तपाईँले सोचे अनुरूप बनाउन सक्नुहुन्छ। विचारमा त्यति शक्ति छ, विचारमा त्यति सामर्थ्य छ है।